नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको यो विशेष श्रृङ्खलामा। यतिखेर क्यामेरामा छन् सुजन अनि म कार्यक्रम सञ्चालक महेश पाण्डे। हामीले राजकुमार सूचिकार र उनकी 3 वर्षीय छोरी कृष्णमाया सूचिकारको विषयलाई तपाईँको माझमा लगातार प्रस्तुत गरिरहेका छौँ र आजको यो तेस्रो खण्डसम्म हामी आइपुगेका छौँ र खास गरी योभन्दा अघिल्लो श्रृङ्खलामा हामीले कृष्णमाया सूचिकार सानो नानो जो 3 वर्षकी छिन् उनको एमआरआई को चाहिँ परीक्षण गरिन थियो, त्यो भइसकेको छ र यतिखेर हामी उनको त्यो जुन परीक्षण भयो एमआरआई पछिको वस्तुस्थिति के छ, कस्तो चाहिँ एमआरआईमा के पत्ता लाग्यो, यो विषयमा हामी कुराकानी गर्दैछौँ र हामीसँग कुराकानी गर्नको लागि नारायणी सामुदायिक अस्पतालका वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर निश्चल मास्के हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। डाक्टर साहब, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद।
हामीले केही दिन अगाडि, 3-4 दिन अगाडि हजुरकै सुझाव अनुसार नै एमआरआई पनि गरेर चाहिँ ल्याइसकेका छौँ र यतिखेर हजुरले एमआरआईको रिपोर्ट पनि हेरिसक्नु भएको छ। के देखियो सर एमआरआईमा?
उसको एमआरआईको रिपोर्ट हेर्दाखेरि चाहिँ उसको दिमाग चाहिँ सम्पूर्ण रूपमा हल्का खुम्चिएको छ। लास्ट टाइम पनि मैले भनेको थिएँ यो चाहिँ ग्रे म्याटर डिजिज हो कि व्हाइट म्याटर डिजिज हो भनेर। उसको चाहिँ ग्रे म्याटर डिजिज भन्ने बुझियो। भनेको जुन हाम्रो ब्रेनमा जुन सेल्सहरू हुन्छ, सेल्सको चाहिँ त्यो सेल्स र एउटा चाहिँ सेल्सहरू हुन्छ, एउटा चाहिँ नसाहरू हुन्छ। भनेपछि उसको चाहिँ नसामा गडबडी होइन रहेछ कि उसको ब्रेनको सेल्सहरूमै गडबडी रहेछ।
भनेपछि अब त्यो कसरी, मतलब के गर्न सकिन्छ अब डाक्टर साहब?
हजुर, अब मैले सबै अध्ययन गरेँ, उसको रिपोर्टहरू, ब्लड रिपोर्ट्सहरू आइसकेका छन्, युरिन रिपोर्ट्सहरू पनि आएको छ होइन, सबै रिपोर्टहरू लगभग लगभग नर्मलै छ। अनि तर उसको चाहिँ उमेरलाई हेरेर, उसको सबै एमआरआई रिपोर्टलाई हेरेर र उसको चाहिँ ब्लड र युरिन रिपोर्टहरूलाई हेरेर चाहिँ मैले एउटा प्रोभिजनल डायग्नोसिस बनाएको छु। यसलाई चाहिँ हाम्रो भाषामा न्युरोनल सिरोइड लाइपोफुस्किनोसिस भनिन्छ। यो चाहिँ त्यही मैले भने जस्तो एउटा न्युरोडिजेनेरेटिभ डिसअर्डर हो। यो चाहिँ 3-4 थरीको हुन्छ। अब यसमा चाहिँ म सबै उसको लक्षणहरू चाहिँ उसको उमेर अनुसार उसको रिपोर्टहरू चाहिँ यो infantile form of neuronal ceroid लाइपोफुस्किनोसिससँग धेरै कुराहरू मिल्दोजुल्दो जान्छ। तर यो 100% डायग्नोसिस गर्नलाई चाहिँ उसको हामीले छालाबाट तपाईँको सानो मासुको टुक्रा लिएर त्यसलाई इलेक्ट्रोन माइक्रोस्कोपीमै हेर्नुपर्ने हुन्छ र अरू उसको ब्लडबाट पनि एन्जाइम लेभलहरू गराउनु पर्ने हुन्छ र उसको चाहिँ एउटा जेनेटिक स्टडिजहरू पनि गर्नुपर्ने हुन्छ हामीले 100% कन्फर्म गर्नुको लागि चाहिँ।
ए हजुर, अब हजुरहरूको मतलब भनौँ न सानो नानीलाई उपचार गर्ने पद्धति चाहिँ कस्तो हुन्छ, मलाई त्यो जान्न मन लाग्यो।
अब सबै कुराहरू हेर्दाखेरि चाहिँ उसको डेफिनेटिभ उपचार चाहिँ हुने जस्तो चाहिँ मलाई लाग्दैन। उसको हाम्रो उपचार भनेको सपोर्टिभ केयर नै हो होइन। जस्तै नानुको अब अहिले दिनको त्यो बुवाले भनेअनुसार दिनको 3-4 चोटि त्यो छारेहरू आइराखेको छ होइन। अब त्यसको छारेको औषधि पनि खाइराखेको छ उसले। अब जुन औषधि खाइरहेको छ त्यसबाट पनि पूर्ण रूपमा कन्ट्रोल भएको छैन। त्यही भएर अहिले हामीले गर्ने भनेको उसको सिम्टोमेटिक कन्ट्रोलतिर लाग्ने हो। जस्तै छारेहरू कन्ट्रोल गर्ने, त्यसपछि उसको चाहिँ यो हातखुट्टाहरूमा चाहिँ लुलोपन छ, कहिले कतै लुलोपन छ, कतै कडापन छ, त्यसको लागि चाहिँ हामी चाहिँ मैले आज फिजियोथेरापीमा रिफर गरिदिएको छु। अब फिजियोथेरापीमा गएर हाम्रो नारायणी समुदायकै फिजियोथेरापिस्टले उहाँलाई फिजियोथेरापीहरू सिकाउनुहुन्छ र जुन जुन एक्सर्साइजहरू सिकाउनुहुन्छ उहाँले चाहिँ नियमित रूपमा नानीलाई चाहिँ यो फिजियोथेरापी एक्सर्साइजहरू गराउनुपर्छ। र मेरो अहिलेको गोल भनेको चाहिँ नानीलाई सिजर फ्री गराउने, जुन उसको छारेहरू आइरहेको छ अब यसलाई छारेलाई कन्ट्रोल गर्ने। कहिलेकाहीँ यस्तो केसहरूमा चाहिँ छारेलाई कन्ट्रोल गर्न एउटा औषधिले नभएर दुईवटा औषधि, कहिलेकाहीँ मल्टिपल औषधिहरू पनि चाहिने हुनसक्छ। त्यही भएर आजबाट मैले औषधि सुरु गरेको छु छारे कन्ट्रोल।
ए हजुर, भनेपछि यो यसको सपोर्टिङ केयर मात्र हुनसक्छ, उपचार चाहिँ अरू केही पनि?
उपचार पूर्ण रूपमा सम्भव चाहिँ हुँदैन।
ए हजुर, किन हुन्छ यस्तो डाक्टर साहब, केही छ यसको लजिक?
यो चाहिँ हाम्रो जेनेटिक म्युटेसनको कारणले गर्दा हुन्छ।
यो एकदमै लाखौँ करोडौँमा देखिने समस्या
यो पनि एकदमै रेयर, एकदम रेयर हुन्छ।
भनेपछि अब एउटा नतिजामा हामी पुग्न सफल भएका छौँ होइन।
हजुर,
अब बुवाले चाहिँ छोरीलाई अब कसरी चाहिँ हुर्काउनुपर्छ, अब कसरी हामी उहाँलाई के
अब त्यही हो उसको मैले अब उहाँलाई चाहिँ नियमित ओपिडीमा हामी फलोअप गर्छौँ। नियमित ओपिडीमा फलोअप गरेर उसको चाहिँ न्युट्रिसनल स्ट्याटस के छ, हाइट, वेट, उसको हेमोग्लोबिनको मात्रा, रगतको मात्रा, उसको सबै हामी मोनिटर गर्दै जान्छौँ।
उसको चाहिँ अब हामी यस्तो बच्चाहरूलाई कसरी न्युट्रिसनल काउन्सिलिङ पनि गर्छौँ, कस्तो कस्तो पोसिलो खानेकुराहरू खुवाउने होइन, त्यसमा चाहिँ हामी काउन्सिलिङ गर्छौँ। अब फिजियोथेरापी हामी गराउँदै गर्छौँ। अब सिजर कन्ट्रोल गर्नलाई मैले उहाँलाई एकचोटि 2 हप्तापछि पनि बोलाएको छु। त्यही भएर यो एउटा सबै सपोर्टिभ केयर चाहिँ हामी अब निरन्तर रूपमा फलोअपमा बोलाएर हामी चाहिँ कन्टिन्यू गर्छौँ।
डाक्टर साहबलाई एकदमै धन्यवाद दिनुपर्ने हुन्छ, किनकि यो एउटा जुन किसिमको चाहिँ मानवीय रूपमा चाहिँ हामीले सहायता यो अभियान सुरु गरेका थियौँ र डाक्टर साहबले जुन दिन हामी पहिलो दिन आउँदा पनि सहयोग गर्नुभएको थियो र अब फेरि आउने दिनमा पनि फलोअपमा पनि सहयोग गर्ने र धेरै कुरामा सहयोग गर्नुभएको छ, त्यसको लागि हृदयदेखि नै हामी धन्यवाद दिन्छौँ।
हजुर, धन्यवाद। यहाँहरूलाई पनि मलाई सेवा गर्ने मौका दिनुभयो र यो रोगको विषयमा आफ्नो केही मन्तव्यहरू, आफ्नो जाने बुझेका कुराहरू भन्ने मौका दिनुभयो, त्यसको लागि पनि यहाँहरूप्रति म आभारी छु।
हामीले कुराकानी गऱ्यौँ नारायणी सामुदायिक अस्पतालका वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर निश्चल मास्कीज्यूसँग र निकै ठुलो सहयोग पनि उहाँले गर्नुभयो। हामीले उहाँकै निर्देशनअनुसार एमआरआई पनि गऱ्यौँ यो सानो नानुलाई र यतिखेर हामी उहाँको बुवा पनि हुनुहुन्छ र यो अभियान जसले सुरु गर्नुभएको थियो चितवन पोस्टका पत्रकार हुनुहुन्छ तुलमान गुरुङज्यू हुनुहुन्छ। हामी यो श्रृङ्खलाको हामी अन्तिम श्रृङ्खला पनि भनौँ, हामी फेरि आगामी दिनमा यी श्रृङ्खलाहरूलाई अगाडि त बढाउने नै छौँ। जस्तो राजकुमारजी, तपाईँले थाहा पाइहाल्नुभयो डाक्टर साहबले भन्नुभएको कुरा पनि होइन। अब नानुको लगभग त्यस्तो एकदमै उपचार भन्ने केही पनि छैन, सपोर्टिङ केयरको मात्र छ। अब के भन्न चाहनुहुन्छ? धेरैले तपाईँले सहयोग पनि गर्नुभएको छ, हेर्नुहोस् त।
के भन्ने र म अब जस्तो छ अब हजुरहरूले धेरै धेरै सहयोग गरिदिनु भयो, आउने दिनहरूमा पनि सहयोग गरिदिनुहोस्। सबभन्दा धन्यवाद म चितवन पोस्टको हाम्रो उहाँ सरलाई दिन्छु। उहाँले आज यत्रो मैले केही गर्न सकिन्थेन, उहाँले गरिदिनु भयो। उहाँले आज मेरो इच्छा थियो मेरो एमआरआई गर्ने, छोरीलाई के छ कसो छ बुझ्ने एउटा त्यो मौका दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। जस्तै छु अब म अब ठेला चलाएर खाने मान्छे, अब यसको लागि अब यसलाई एकदम धेरै ठाउँमा चाहिँ खालि यसलाई हेर्न मात्रै पर्छ भन्नुभयो। अब आफ्नो समय मिलाउँला, काम पनि गरौँला, यसलाई नि हेरौँला। त्योभन्दा सबभन्दा हजुरहरूले त धेरै धेरै गुण लाउनु भयो। म यो गुण मरेर पनि कहिल्यै तिर्न सकिने छैन, त्यही भन्न चाहन्छु।
दाइ, एउटा सहयोग पनि एउटा झुना तामाङजीले ललितपुरदेखि यो 2000 रुपियाँ चाहिँ हामीलाई आइएमई गरेर चाहिँ मलाई फोन गर्नुभएको थियो बिहान र आइएमई गरिदिनुहोस् भनेको थिएँ र उहाँले पठाउनु भएको छ। म तपाईँलाई क्यासै दिन चाहन्छु है, यो लिनुहोस्। र झुना तामाङ ललितपुर जो दिदी हुनुहुन्छ उहाँलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु। र म तुलमानजीसँग थोरै कुराकानी गरिहाल्छु। तुलमानजी, हामीले लगभग लगभग उहाँलाई धेरै सहयोगको कामहरू गऱ्यौँ। अहिले हामी एमआरआईको रिपोर्ट पनि आइसकेको छ, केही रिपोर्टहरू बाँकी छ, फलोअपलाई डाक्टर साहबले बोलाइराख्नु भएको छ। हामीले समग्रमा धेरै ठाउँबाट सहयोग आयो, के के कुरामा सहयोग आयो, कसरी अगाडि बढ्यो भनिदिनुहोस् न।
खासमा अब हाम्रै चितवनको पर्सा निवासी मुरली प्रसाद गजुरेल, उहाँको माध्यमबाट अस्ट्रेलियामा रहनुभएका र उहाँकै सम्पर्कमा नेपालमा पनि रहनुभएका केही दाजुभाइ दिदीबहिनीबाट धेरै थोरै रकमहरू सङ्कलन गरेर यो उपचारको लागि सहयोग पुगेको हो। खासमा तपाईँ हामी भनेको त एउटा माध्यम मात्रै हो, हामीले यहाँ यस्तो छ है भनेर हामीले बाटो देखाइदिने मात्रै हो। यसमा सबभन्दा ठुलो योगदान त जसले आर्थिक सहयोग गर्नुभयो, यहाँ डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो समय खर्चेर आफ्नो योग्यता आफ्नो क्षमतालाई प्रयोग गरेर उहाँहरूले चाहिँ जुन खालको सहयोग गर्नुभयो त्यो नै सबैभन्दा ठुलो सहयोग हो। अब उहाँको नजरमा हामीले गरेको जस्तो देखे पनि वास्तवमा सहयोगी दाता भनेको जसले बाहिर रहेर आर्थिक सहयोग गर्नुभयो र जसले चाहिँ प्रत्यक्ष बिरामीसँग केन्द्रित रहेर जसले उपचारमा चाहिँ अनवरत रूपमा उहाँहरू खटिनुभयो, उहाँहरूको भूमिका एकदमै महत्त्वपूर्ण छ, उहाँहरूको भूमिका राम्रो छ। सहयोगको हिसाबमा धेरै थोरै सहयोग आएको छ। अब हामीले सबै सहयोग अस्पतालको उपचार खर्च बाहेकको सहयोग रकम पनि केही घरबेटीलाई घर भाडा बुझाएर केही 5-7 हजार रुपियाँ चाहिँ उहाँको हातमा हामीले हिजो हस्तान्तरण गरेर हामी छुटेका थियौँ। र आज तपाईँले पनि झुना तामाङ भन्नुभयो होइन, ललितपुरबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अहिले पनि उहाँले 2000 रुपियाँ सहयोग गर्नुभयो। अब लगभग सहयोग रकमहरू हिजो सबभन्दा ठुलो रकम 10,000 रुपियाँ हिजो अस्ट्रेलियामा रहनुभएका दिदीबहिनीहरूले देउसी भैलो गत तिहारमा देउसी भैलो खेलेर सङ्कलन गरेको रकम चाहिँ उहाँले आफन्त मार्फत यहाँ बेलचोकबाट चाहिँ हामीले लिएर सिधै उहाँलाई हामीले त्यहीँ लगेर रकम हस्तान्तरण र ग्रहण गऱ्यौँ र त्यो रकमभित्रबाट पनि अलिकति कटौती गरेर घरबेटीलाई बुझाउनु पर्ने भाडा हामीले बुझायौँ। अब बाँकी उठेको रकम चाहिँ अब केही रकम उहाँहरूसँग पनि छ, अब फलोअपको लागि पनि सबै कुरो डाक्टर साहबहरूले पनि निःशुल्क सहयोग गरिदिन सक्नुहुन्न। उहाँको हातमा जे छ उहाँले जति सक्नुहुन्छ त्यति सहयोग गर्ने हो। आफूसँग नभएको चिज उहाँले पनि सहयोग गर्न सक्नुहुन्न। हामीले बलजफ्ती कर गर्ने कुरो पनि आउँदैन। र केही उपचारकै सिलसिलामा अझै पनि उपचारकै दौरानमा छौँ हामी। लगभग के भएको भन्ने कन्फर्म भए पनि अब केयरको लागि बच्चीको चाहिँ स्याहार सुसारको लागि चाहिँ आवश्यक पर्ने केही सामग्री त अझै पनि किन्नै पर्छ। त्यसको लागि चाहिँ केही रकम उहाँसँग नै छ होला। त्यसैले हामी औषधि उपचार अबको बाँकी स्याहार सुसारमा हामी केन्द्रित हुन्छौँ जस्तो लाग्छ।
हामी के भन्छौँ उहाँलाई, अब अन्त्यमा पनि छौँ,
खासमा उहाँ एकदमै सही ठाउँमा आइपुग्नु भयो होइन। मैले अघि नै भने हामीले पुलको काम मात्रै गरेको, डाक्टर साहबहरूसँग र बिरामीसँग अनि त्रिपक्षीय पुलको हामीले अवधारणा भनौँ न, एक खालको माध्यम मात्रै।
यसलाई हामी परोपकारी पत्रकारिता भन्न सक्छौँ।
त्यो अवश्य होला। अब त्यो मैले त भन्ने कुरो भएन होइन, दर्शकहरूले, श्रोताहरूले अथवा पाठकले कसरी बुझ्नु भएको छ त्यो उहाँहरूको भर पर्ने कुरा हो। एउटा कुरो के हुन्छ भने हामीले उहाँको जस्तो विषयवस्तुमा समाचार धेरै पटक, हामी त हरेक दिन समाचार लेख्ने मान्छे नि त, हरेक दिन समाचार लेख्छौँ। समाचार लेख्दै गर्दा महिनामा दुई चारवटा यस्तो केसहरू हामीसँग ठोकिरहन्छ, आइरहन्छ। तर उहाँले सहयोग पाउनु भनेको यो फेरि यो संयोग हो। सबैले हामीले समाचार लेखेको भरमा सबैले सहयोग नपाउन सक्छ, तर उहाँले संयोगले उहाँले चाहिँ यति सहयोग पाउनुभयो। उहाँको एक खालको इच्छा चाहना चाहिँ हामीले पुरा गरिदिन सक्यौँ जस्तो चाहिँ लाग्छ। सुरुमा भेट हुँदाखेरि मेरो छोरीको लागि एमआरआई गर्न नसक्दाखेरि, त्यति पैसा मसँग नहुँदाखेरि म चाहिँ भौतारिनु पऱ्यो भन्ने खालको चाहिँ उहाँको गुनासो थियो। त्यो खालको गुनासो चाहिँ हामीले सम्बोधन गर्न सफल भएका छौँ जस्तो लाग्छ। तर ठ्याक्कै उपचार गरे पनि यही हो भन्ने खालको एउटा ठ्याक्कै पहिलाको अवस्थामा फर्काउनको लागि त्यो प्रतिफल चाहिँ हामीले पाउन सकेनौँ, किनकि अवस्था यस्तै रहेछ होइन। डाक्टर निश्चल मास्केज्यूले पनि भनिसक्नु भएको छ, यो लाखौँमा हुने समस्यामा एउटामा, लाखौँमा हुने मध्ये एउटामा देखिने समस्या भनेर भन्नुभएको छ। यो यस्तो खालको समस्या देखिँदाखेरि डाक्टर साहबहरूलाई पनि केही न केही अनुभव थप भयो होला भन्ने मलाई लाग्छ। र हामीले प्रयास गर्दा गर्दै पनि हामीले जति सक्यौँ, जे सक्यौँ त्यही नै गऱ्यौँ।
त्यही नै गरौँ दाइ। अब अन्त्यमा पनि छौँ, धेरैले सहयोग पनि गर्नुभयो होइन, अब नानीको अवस्थाको बारेमा थाहा भइहाल्यो, के भन्नुहुन्छ, कसरी तपाईँलाई सहयोग गर्न धन्यवाद कसरी दिनुहुन्छ?
जतिले धन दिनुभयो देशमा हुनुहुने, नेपालमा बाहिर देशमा हुनुहुने जतिले मेरो लागि छोरीको लागि गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब आउने दिनहरूमा पनि अब मैले जे जसरी सक्छु त्यसरी गर्छु। हजुरहरूले गरिदिनु भयो। म जस्तो नभएर मेरा छोराछोरी अरू पनि होलान्। पत्रकारहरूले मेरो छोरी जस्तैलाई अरूलाई पनि खोजेर आज चाहिँ मेरो छोरी त हुन सकिन, अरूका दिदीबहिनीहरूका बालबच्चालाई पनि उहाँहरूले खोजेर उपचार गरिदिनुहोस्। उहाँहरूले चाहिँ कति सक्ने छन् कति नसक्ने छन्, उहाँहरूले पनि हजुरहरूले चाहिँ सबैले मिलेर सहयोग गरिदिनु भन्ने यति।
हस् दाइ, अब नरुनु होला है, के गर्ने यस्तै हो है। ठिकै छ, हामी अन्त्यतिर पनि छौँ। दाइलाई हामी यति मात्र भन्न सक्छौँ, यो धेरै ठुलो समस्या यो नानुमा छ, लगभग 3 वर्षको हुन लागिन्। अब उनी पूर्ण रूपमा पहिलेको जस्तै अवस्थामा चाहिँ आउन सक्दिनन्, डाक्टर साहबले पनि भनिसक्नु भएको छ। तर केही सपोर्टिङ केयरहरू छन्, त्यो केयरहरू गऱ्यो भने केही सुधार चाहिँ हुन सक्ला। यही नै हामी भन्दै अब भने बिदा माग्नुपर्ने हुन्छ। जसले यो हाम्रो श्रृङ्खलामा साथ दिनुभयो उहाँहरू सम्पूर्णलाई धन्यवाद, र जसले यो कुरालाई चाहिँ बाहिर ल्याइदिनु भयो हामी तुलमान गुरुङजीलाई पनि धन्यवाद दिन्छौँ। र आजको यो श्रृङ्खलाबाट म कार्यक्रम सञ्चालक महेश पाण्डे, क्यामेराम्यान साथी सुजनका साथमा र विशेष गरी नेत्र गुरुङज्यूलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ, जसले हामीलाई एकदमै हरेक कुरामा चाहिँ साथ दिनुभयो। फेरि अन्य अन्य विषयवस्तुलाई जोड्दै नै जानेछौँ। हवस् त, नमस्कार।